त्यसै गरी it's my सोमा पनि म गएँ। रेखा थापा र म गएको त्यो नम्बर त्यो पनि एकदम पपुलरै भयो। मनोरञ्जन केमा लिन सकिन्छ? मान्छे बोलेर पनि मनोरञ्जन दिन सकिन्छ नि, अभिनय गरेर पनि दिन सकिन्छ, गाएर पनि दिन सकिन्छ, नाचेर पनि दिन सकिन्छ, हाँसेर पनि दिन सकिन्छ। त्यसैले गर्दाखेरि म धेरै सोहरूमा गएँ, हाँस्य व्यङ्ग्य सोहरूमा गएँ, म धेरै सोहरूमा सहभागी भएँ। मलाई याद छ अमनजी, म कान्तिपुरको पहिला सुरु त्यतिखेर कान्तिपुर टेलिभिजन चाहिँ काठमाडौँ उपत्यका मात्रै सुरु भएको थियो, बाहिर गएको थिएन, सेटेलाइटमा गएको थिएन। त्यतिखेर सन्तोष पन्तले एउटा सो चलाउनु भएको थियो। सन्तोष पन्तको सोमा म गइसकेपछि त्यो सो नम्बर 1 भयो। टेलिभिजनमा पछिल्लो समय जनताले एकदम मन पराएको, जनताले चाहिँ चाहेको र जनताले किन सो हेर्न चाहन्छन् टक सोहरू, कमेडी सोहरू भन्दाखेरि कन्टेन्ट, पर्सनालिटी र प्रेजेन्टर, यो तिनवटा कुरा भयो भने पुग्यो। मैले चाहिँ प्रकाश सुवेदीको सोमा म गएँ, धेरै सोहरूमा गएको छु, मैले अन्तर्वार्ता दिएको छु। ती सोहरूमा चाहिँ किन भन्दाखेरि कन्टेन्टको कुरा गर्छु म, कन्टेन्ट विषयवस्तुमा जान्छु। उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू र आमाको कसम यहाँ दुख्छ भन्ने सो आजबाट प्राइम टाइम टेलिभिजनमा आउँदैछ। यो सोको चाहिँ निर्माता, कार्यकारी निर्माता, प्राइम टाइम टेलिभिजनको निर्देशक, स्टेसन म्यानेजर अमन प्रताप अधिकारीजी, उहाँले बनाएका सोहरू, उहाँले बनाएका कार्यक्रमहरू जनताको बिचमा लोकप्रिय भएको छ र प्राइम टाइम टेलिभिजनमा पनि उहाँले बनाएका सोहरू जनताले अत्यन्त मन पराएका छन् र यो सो पनि नेपालको टक सोहरूमा नम्बर 1 टक सो हुनेछ र मनोरञ्जनको लागि, हास्यव्यङ्ग्य क्षेत्रको लागि सबैले चाहिँ यो सो हेर्नै पर्ने बाध्यता छ। किन भन्दाखेरि यहाँ विक्कीजी हुनुहुन्छ, विक्कीजी किन विक्कीजीले धेरैलाई हँसाउनुहुन्छ। विक्कीजी भनेको चाहिँ विशालजीले उत्पादन गरेको एउटा टिमको एउटा मेम्बर हो। त्यसैले म विशालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर उहाँलाई चाहिँ अभिनन्दन गरिदिनुहोस्, किनभने कमेडी सोहरू त धेरै आयो, तर पनि विशालजीको महत्त्वपूर्ण भूमिका छ। त्यसैले यस्तो किसिमको सोहरू ल्याएर यस्तो किसिमको प्रतिभा जन्माइदिनु भएकोमा विशालजी तपाईँलाई र अमनजीलाई धेरै धेरै धन्यवाद छ। र शारदा प्रसाईजीले जुन किसिमको हिम्मत गर्नुभएको छ, उहाँले जुन निर्देशन गरेर अहिलेको अवस्थामा अहिलेको यङ एनर्जेटिक पुस्ता पनि अब निर्देशन गर्न सफल छ भन्ने कुरा शारदाजीले चाहिँ पुष्टि गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ। उहाँलाई पनि म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। र पुजारी र त्रिपाठीजी, पुजारी र त्रिपाठी यहाँ दुवैलाई म चाहिँ कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। त्यसैले गर्दाखेरि आज हामी एकदम उत्कृष्ट सोको बारेमा हामीले बहस गरिरहेका छौँ। प्राइम टाइम टेलिभिजनमा आज आउँदैछ र नेपालको रियालिटी सोको बारेमा, कमेडी सोको बारेमा, टक सोको बारेमा हामीले जतिसुकै बहस गरे पनि पछिल्लो समय जनताले हेर्ने सोहरू आउन थालेको छ। यो कुरा हामीले भन्नै पर्छ। टेलिभिजनमा पछिल्लो समय जनताले एकदम मन पराएको, जनताले चाहिँ चाहेको र जनताले किन सो हेर्न चाहन्छन् टक सोहरू, कमेडी सोहरू भन्दाखेरि कन्टेन्ट, पर्सनालिटी र प्रेजेन्टर, यो तिनवटा कुरा भयो भने पुग्यो। सो चल्नको लागि चाहिँ अब हामी कहाँ एउटा बहसको विषय पनि भएको छ, कस्तो किसिमको सो चल्छ त? पहिला कन्टेन्ट, यदि कन्टेन्ट जस्तो सुकै हास्यव्यङ्ग्य क्षेत्रमा पछिल्लो समय अब कन्टेन्ट चाहिँ लोप हुँदै गयो, कन्टेन्ट हराउँदै गयो भनेर भनिरहँदाखेरि मलाई लाग्छ यो सोले चाहिँ त्यसको चाहिँ अब एकदम मनोरञ्जनमा चाहिँ भरपूर्ण रूपमा चाहिँ मान्छेलाई आशा र विश्वास र भरोसा जगाउँछ। यसमा छ कन्टेन्ट, कन्टेन्ट पनि छ यसमा। दोस्रो कुरो यसको एउटा टिम छ क्या, टिमवर्क चाहिन्छ। टेलिभिजन चलाउनुको लागि, सोहरू चलाउनुको लागि चाहिँ टिम चाहिन्छ। र अमन प्रताप अधिकारीले जुन किसिमको सोहरू निर्माण गर्नुहुन्छ, बनाउनुहुन्छ, ती सबै सोहरू चाहिँ आजसम्म असफल भएको छैन, आजसम्म। त्यसले गर्दाखेरि आगामी दिनमा मलाई के लाग्छ भने सो पपुलर हुनको लागि, सो जनताले हेर्नको लागि पहिला विक्कीजीलाई हेरे पुग्छ। विक्कीजी मेरो सोमा आउनुभयो धमलाको हमलामा, होइन? उहाँ तिनजना आउनुभएको थियो, तिनैजनाले यति मनोरञ्जन कुरा दिनुभयो कि विशालजी, त्यो सो चाहिँ नम्बर 1 सो नै भयो क्या। किन भन्दाखेरि तपाईँहरूले उत्पादन गरेको, कमेडी सोले उत्पादन गरेका सोका चाहिँ पात्रहरू छ नि एकदम पपुलर भयो जनतामा। त्यसैले म के भन्छु भन्दाखेरि आजको दिनमा अहिलेको अवस्थामा छ नि सोहरू ल्याउनुहोस्, तर सो ल्याउँदाखेरि त्यसको सबै प्याटर्नहरू मिल्नुपर्छ। प्याटर्नहरू क्या, त्यसको निर्देशक, त्यसको अभिनयकर्ता, त्यसको कथावस्तु, त्यसको प्रेजेन्टर, त्यसका हरेक विषयवस्तु, शब्द।
लिन सकिन्छ, मान्छे बोलेर पनि मनोरञ्जन दिन सकिन्छ नि, अभिनय गरेर पनि दिन सकिन्छ, गाएर पनि दिन सकिन्छ, नाचेर पनि दिन सकिन्छ, हाँसेर पनि दिन सकिन्छ। त्यसैले गर्दाखेरि म धेरै सोहरूमा गएँ, हास्य व्यङ्ग्य सोहरूमा गएँ, म धेरै सोहरूमा सहभागी भएँ। मलाई याद छ अमनजी, म कान्तिपुरको पहिला सुरु त्यतिखेर कान्तिपुर टेलिभिजन चाहिँ काठमाडौँ उपत्यका मात्रै सुरु भएको थियो, बाहिर गएको थिएन, सेटेलाइटमा गएको थिएन। त्यतिखेर सन्तोष पन्तले एउटा सो चलाउनु भएको थियो। सन्तोष पन्तको सोमा म गइसकेपछि त्यो सो नम्बर 1 भयो। तपाईँ कान्तिपुर टेलिभिजनको अब मेरो प्रिय मित्र होइन, तपाईँहरू सबैले चिन्नु भएको छ, हास्य व्यङ्ग्य क्षेत्रको एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम मैले भन्नुपर्छ अमनजी? भनौँ, जनता जान्न चाहन्छन् है। त्यसले गर्दाखेरि उहाँले जनता जान्न चाहन्छन् भन्ने शब्द छ नि, त्यो सोमा गएर मैले सुरु गरेको थिएँ र त्यो सो नम्बर 1 भयो कान्तिपुर टेलिभिजनमा, नम्बर 1 भयो त्यो सो। त्यसै गरी it's my सोमा पनि म गएँ, रेखा थापा र म गएको थिएँ, त्यो पनि एकदम पपुलरै भयो। त्यसपछि म कमेडी सोमा पनि गएँ, विशालजी हुनुहुन्छ, त्यो सो पनि फेरि उतै चल्यो। म डान्सिङ स्टार पनि गएँ, मलाई श्यामजीले डान्सिङ स्टार पनि नम्बर 1 भयो त्यतिखेर है। त्यसैले म विक्कीजी तपाईँको सो पनि आउनेछु। तपाईँ ढुक्क हुनुहोस्, यो सोलाई पनि हामीले नम्बर 1 बनाउनु छ। त्यसैले यो सोलाई नम्बर 1 बनाउनको लागि विक्कीजी सोहरूको कुरा गरेको मैले चाहिँ प्रकाश सुवेदीको सो पनि म गएँ, धेरै सोहरू म गएको छु, मैले अन्तर्वार्ता दिएको छु। ती सोहरूमा चाहिँ किन भन्दाखेरि कन्टेन्टको कुरा गर्छु म, कन्टेन्ट विषयवस्तुमा जान्छु म। त्यसैले आज तपाईँहरू सामु सञ्जीव छेत्रीजीको मैले नाम लिनै पर्छ, किनभने उहाँको सोमा म गएको थिएँ। फेरि अहिले सञ्जीव छेत्रीको सो म दुईपटक गएँ है। त्यसले गर्दाखेरि सञ्जीव छेत्रीसँग मेरो धेरै मित्रता छ होइन, उहाँ एकदम राम्रो मान्छे हो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि ती सोहरू पपुलर भए जस्तो गरी यो सो पनि छ नि, आमाको कसम यहाँ दुख्छ भने ढुक्क हुनुहोस्, नम्बर 1 हुन्छ। र यो सो सबैले हेर्नुपर्छ। यसमा प्रसारितहरू पनि छन्, यसमा प्रेजेन्टर पनि राम्रा छन्, यसमा कन्टेन्ट पनि राम्रो छ र यसमा टिम वर्क छ। टिम, त्यसैले जुन टेलिभिजनमा टिम छ, टिमले बनाएको टेलिभिजन उत्कृष्ट हुन्छ। प्राइम टाइम टेलिभिजनमा आज बेलुका 9 बजे यो सो आउँदैछ, हेर्न नभुल्नु होला।
Thank you so much, thank you so much sir. सरले अघि भनिहाल्नुभयो होइन क्यामेरामा सोमा प्रत्यक्ष आउनेछ भनेर, यो चाहिँ डिलिट नगर्नु होला होइन, यो अब नेक्स्ट गेस्ट सरै हुनेछ। अब यो सोको अघि धेरै कुरा गर्न पाइनँ। यो सबैले सबसे फर्स्टमा के भन्छ, यो नाम के जे पाइ त्यही राखेको भन्छ होइन, यो नामको, यो आमाको नामको एउटा डिसरेस्पेक्ट हो भन्छ होइन। सबसे फर्स्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने चाहिँ जब हामीले यो सो स्क्रचबाट स्टार्ट गऱ्यौँ, त्यहाँदेखि यसको प्रोसेसमै मेरो आमा बित्नुभयो। अनि त्यसकै लागि आमाको एउटा मेमोरीमा मैले मेरो आमाको नाम जोड्छु जोड्छु भनेर चाहिँ यो आमा कसम भनेर सिन्स अब त्यो एउटा सिरियसनेस हुनु भएन भनेर आमा कसम खालको एउटा राख्यो। अन्त त्यसमा श्रद्धाजीले एड गर्नुभयो तिम्रो थेगो छ यहाँ दुख्छ भने त्यो राख भनेर। सो दुइटै जोडेर चाहिँ आमा कसम यहाँ दुख्छ भएको हो। सिन्स यो एउटा रोस्ट फर्मेट हो, सो लास्टमा एउटा क्वेसन सोधिन्छ के तपाईँको साँच्चीमै आमा कसम यहाँ दुख्यो भनेर। सो लास्टमा त्यो गेस्टले भन्नुहुनेछ दुख्यो कि दुखेन, यो एन्टायर प्रोसेस कस्तो भयो। सो त्यो हो, त्यसले जस्टिफाई गर्छ यो नाम आमा कसम यहाँ दुख्छ होइन। अनि अब उहाँहरू चाहिँ किन उभिनु भयो यहाँ भन्नुभयो होला होइन। जसरी एउटा सोमा म्युजिसियन हुन्छ नि त, एउटा ब्यान्ड हुन्छ होइन, तर हामीले चाहिँ हाम्रो सोमा अलिकति युथनेस देखाउनु लागि होइन, युथलाई टार्गेट गर्दै, सिन्स देखिरहनु भएको छ युथलाई टार्गेट गर्दै होइन, डिजे राखेको छौँ होइन। उहाँले चाहिँ हाम्रो कलियुगको वाद्यवादक भन्दा पनि हुन्छ, उहाँ डिजे माया हुनुहुन्छ, उहाँ साँच्चीको नै डिजे पनि हुनुहुन्छ, एउटा मोडल पनि हुनुहुन्छ है। सो उहाँ छ। अनि हजुरहरू जस्तै तर अलिक एकदमै तल लेभलको रिपोर्टर छ, रिपोर्टर ऋतु होइन। उहाँले चाहिँ पब्लिकको र त्यहाँ गेस्ट जो आउनुहुँदैछ उहाँको कुरालाई चाहिँ ब्रिज बनेर पुऱ्याउनु हुनेछ, उहाँ रिपोर्टर ऋतु होइन। अनि सो त्यसरी नै यो एउटा सानो बजेटको सो, तर सानो बजेट चाहिँ कुन भन्दा पनि बजेट वाइज सानो होला, तर क्वालिटी वाइज हामीले हाम्रो 100% दिनु खोजेको छौँ होइन। हामीले कम्ती बजेटमा कसरी, हाम्रोमा पैसा थिएन नि त, हामी कोही पैसा लिएर आएको होइन, तर हाम्रोमा आइडिया थियो। त्यो सानो बजेटमा हामीले कसरी क्वालिटी दिन सक्छौँ र कसरी कन्टेन्ट दिन सक्छौँ भनेर चाहिँ यो हो आमा कसम याद एउटा सानो मुहिम होइन। र यसरी नै एन्ड गर्दैछ। आज थर्सडे, यो सानो to make it very short, आज थर्सडेबाट एभ्री थर्सडे राति 9 बजे यो सो आउनेछ।
ठ्याक्कै जनता जान्न चाहन्छको
ठ्याक्कै जनता जान्न चाहन्छको पछाडि होइन, सर पनि यहीँ हुनुहुन्छ होइन। त्यहाँदेखि कुनै न कुनै एपिसोडमा ठ्याक्कै जनता जान्न चाहन्छ सकिने बित्तिकै सर हाम्रो सोमा आइहाल्नुहुन्छ होइन। र त्यही भन्दै यो सोको ब्रिफ मैले दिइसकेँ है।